यस्तो शिक्षा स्वास्थ्य जस्तो अत्यन्त जरुरी सार्वजनिक महत्त्वको विषयवस्तुमा प्रमुख प्रतिपक्षी दल प्रस्तावक अरू प्रतिपक्षी दलहरू समर्थक भएर राखिएको जो प्रस्ताव छ त्यसलाई आजकै कार्यसूचीमा राख्नको लागि हामीले सम्मानीय सभामुखज्यू लगायत संसद सचिवालयसँग पनि हार्दिक आग्रह गरेका थियौँ। त्यति मात्र होइन, हामीले यो संसदमा भएका सरकारका दलको मुख्य सचेतक सँगसँगै प्रमुख सचेतक, मुख्य सचेतक माननीय महेश बर्तौला, प्रमुख सचेतक माननीय श्याम कुमार घिमिरे लगायतसँग पनि हामीले यो विषय अत्यन्त जरुरी सार्वजनिक महत्त्वको विषयवस्तु हो, शिक्षासँग सम्बन्धित, यो जनतासँग सम्बन्धित, जनताको आम विद्यार्थी, अभिभावक, शिक्षक, कर्मचारीसँग सम्बन्धित विषय भएको हुनाले यस्तो जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव हामीले हाम्रो सङ्घीय संसदको नियमावलीको व्यवस्था अनुसार हामीले त्यसलाई अगाडि बढाएका थियौँ। फेरि पनि हामीले आज हामी प्रस्तावक समर्थक सहित गएर सम्माननीयज्यूसँग कुरा राख्दा किन यो आजको कार्यसूचीमा रहेन भन्दा सम्मान्यज्यूले सरकारको तर्फबाट मन्त्रीज्यूहरूले समय दिन नसक्नु भएको हुनाले भन्ने जवाफ पायौँ। हामीलाई लाग्यो कि संसदप्रति सरकार कति गैर जिम्मेवार छ, आम जनताको समस्याप्रति, आधारभूत समस्याहरूप्रति र सडक सङ्घर्ष भइरहेको छ, एकातिर आन्दोलनहरू अगाडि बढिरहेका छन्, त्यो प्रति सरकार गैर जिम्मेवार तरिकाले प्रस्तुत भइरहेको छ।